हेलो एभ्रिवान, नमस्ते। मेरो नाम उषा बस्नेत अनि म हजुरहरूको जर्मन ल्याङ्ग्वेज टिचर। र मैले चाहिँ बिचमा जर्मन ल्याङ्ग्वेज पढाएको भिडियोहरू पोस्ट गर्न पाइरहेको थिइनँ, किनकि म एकदम धेरै बिजी भइरहेको थिएँ। मेरो फिजिकल क्लासेसहरू एकदम धेरै भएको कारणले गर्दाखेरि चाहिँ मैले भिडियोहरू रेगुलर पोस्ट गर्न पाइरहेको थिइनँ र मैले मिलेसम्म चाहिँ भिडियोहरू पोस्ट गर्ने गर्छु। र मलाई चाहिँ धेरैजनाले सोध्ने क्वेसन भनेको हजुरले जर्मन ल्याङ्ग्वेज कहाँ पढाउनुहुन्छ? मैले जर्मन ल्याङ्ग्वेज पढाउने हाम्रो जर्मन ल्याङ्ग्वेज इपी सेन्टर मतलब GLE, जुन चाहिँ हाम्रो चाबहिल स्तूपा अपोजिट रहेको छ। चाबहिल स्तूपा अपोजिट, चाबहिल स्तूपाबाट अलिक त्यस्तो छड्के भएर हेर्नुभयो भने एउटा निलो कलरको सिसाको बिल्डिङ छ। त्यही निलो कलरको सिसाको बिल्डिङको सबैभन्दा टप फ्लोरमा, सबैभन्दा माथिको फ्लोरमा चाहिँ हाम्रो जर्मन ल्याङ्ग्वेज इपी सेन्टर रहेको छ, GLE। त्यहाँ चाहिँ मैले जर्मन ल्याङ्ग्वेजको फिजिकल क्लासेसहरू दिने गर्छु। र ओके, र आज मैले तपाईँहरूलाई पढाउने भनेको सबैजनाले मलाई एकदम धेरै गर्नुभएको क्वेसन, हामीले यो नोमिनाटिभ, आकुजाटिभ, डाटिभ भने के हो, नोमिनाटिभ, आकुजाटिभ, डाटिभ कसरी छुट्याउने होइन, यसलाई कसरी थाहा पाउने, एकदम धेरैजनाको क्वेसन हो। र यसमा त्यस्तो आत्तिनु पर्ने केही छैन, एकदम इजी छ होइन। यसको अलिकति नियमहरू छ, त्यो जानेपछि त्यस्तो गाह्रो छैन। मैले आज हजुरहरूलाई यही नोमिनाटिभ, आकुजाटिभ र डाटिभको बारेमा सिकाउने छु है त। ओके, अब हामी स्टार्ट गरौँ है त। र मैले सुरुमा तपाईँहरूलाई चाहिँ मैले के जानकारी गराएँ भने आर्टिकलको भिडियो मैले एउटा योभन्दा अगाडि लगभग केही टाइम अगाडि चाहिँ भिडियो पोस्ट गरेको छु युट्युबमा, त्यहाँनिर गएर हेर्नुहोस् होइन। त्यहाँ नर्मल आर्टिकलहरू, त्यही आर्टिकलबाट मैले कन्टिन्यू गरेँ होइन, नोमिनाटिभ, आकुजाटिभ, डाटिभको। अनि यहाँ म आज आर्टिकल पढ्छु अनि त्यही आर्टिकलबाट हामी कसरी युज गर्ने भन्ने कुराहरू सिकाउनु है त। ओके, आर्टिकल तपाईँलाई मैले आर्टिकल पढाएँ। आर्टिकलमा पनि अब हेर्नुहोस् है, आर्टिकलहरू के के हुन्छ भन्दा एउटा der आर्टिकल हुन्छ, अर्को दी होइन, der, डी र दास, अनि अर्को फेरि डी। हेर्नुहोस् है, यो चाहिँ आर्टिकल नाम भयो है यिनीहरूको, der, डी र दास। ओके, अनि अब यिनीहरूलाई हामीले लेखौँ थोरै। ओके, अब यसको पनि नाम हुन्छ, हेर्नुहोस् है, यसको यो आर्टिकलहरूको पनि आफ्नो आफ्नो नाम हुन्छ। यो der आर्टिकलको नाम भनेको यसलाई हामीले मास्कुलिन भनिन्छ है, यसलाई हामीले फेमिनिन, अगाडिको भिडियोहरू चाहिँ फेमिनिन, यसलाई हामीले दासलाई नोइट्रुम ओन डीलाई प्लुराल भनिन्छ। अब यसमा पनि बेस्टिम्टेन उन बेस्टिम्टेन होइन, नेगेटिभ, पोसेसिभ आर्टिकलहरू भन्ने हुन्थ्यो। त्यो कुराहरू तपाईँले अगाडिको भिडियोमा हेर्नु अनि तपाईँहरूले राम्रोसँग बुझ्नुहुन्छ है। अब यो बेस्टिम्टेन आर्टिकल तपाईँले अगाडिको भिडियोमा हेर्नुहोस् है, der, डी, दास, यसलाई आइन है, काइन, माइन, यता आइन, काइन अनि माइन, अनि यहाँ आइन, काइन, माइन, यहाँ केही पनि हुँदैन, यहाँ काइन, यहाँ माइन। हेर्नुहोस् है, यो सबै पहिला म तपाईँहरूलाई यहाँ लेखेँ अनि कसरी भनेर एक्सप्लेन गरिदिनेछु है, एकदम ध्यान दिनु तपाईँहरूले। यसलाई भनिन्छ नोमिनाटिभ आर्टिकल है, यो नोमिनाटिभ आर्टिकल। अब हामी लेख्छौँ आकुजाटिभ आर्टिकल। आकुजाटिभ आर्टिकल, यो der आर्टिकल चाहिँ आकुजाटिभमा चेन्ज भएर der चाहिँ आकुजाटिभमा DEN, हेर्नु त यो ER लाई हटाएर EN थप्यो के, डेन हुन्छ, डेन। Der चाहिँ डेन, यहाँ EN थप्यो भनेपछि आइन थपेर EN लेख्ने के, आइनेन, यहाँ डेन, आइनेन। यता नेगेटिभमा काइनेन, EN EN थपिरहेछ, ध्यान दिनुहोस् है, यहाँ EN EN थपिरहेछ। अनि पोसेसिभमा माइनेन, माइनेन है। फेमिनिनमा यो डी आर्टिकल चाहिँ आकुजाटिभमा डीको डी नै हुन्छ, यो सेम जस्ताको तस्तै हुन्छ कि तल पनि हेर्नुहोस् है, डी डी नै हुन्छ, आइन आइन नै, काइन काइन नै, माइन माइन नै, जे हो सेम त्यही नै हुन्छ है।
यो आकुजाटिभ आर्टिकलमा फेमिनिनमा जे हुन्छ यो माथि यहाँ तल पनि सेम त्यही नै हुन्छ। यहाँ डी डी नै भयो हैन, काइनको काइन नै भयो हो, सरी काइन आइन, आइनको आइन नै भयो, काइनको काइन नै भयो, अनि माइनको माइन नै भयो, सेम क्या। अनि यो नैट्रुममा पनि नोमिनाटिभमा जे हो आकुजाटिभमा सेम त्यही हुन्छ। एकदम तपाईँहरूले पढ्दाखेरि यो आर्टिकलको यो चाहिँ कण्ठ हुनुपर्छ है, तपाईँहरूलाई याद गर्नै पर्छ है, यो चाहिँ तपाईँहरूले याद गर्नै पर्छ। अर्को हुन्छ यो दास, दास पनि सेम हुन्छ, दास दास नै हुन्छ, अनि आइन आइन नै हुन्छ हैन, काइन काइन नै हुन्छ, माइन माइन नै हुन्छ। यता पनि सेम डी डी नै हुन्छ हैन, एउटा हुँदैन, काइन काइन माइन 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 सेम नै छ नि त यो हैन, हेर्नु त। भनेपछि यो मास्कुलिन मात्रै आकुजाटिभमा चेन्ज भएर डेन हुने रहेछ, यो कुरामा ध्यान दिनु पर्यो है। मास्कुलिन डेयर आर्टिकल चाहिँ डेयर आर्टिकल चेन्ज भएर आकुजाटिभमा के भयो डेन, डेयर चेन्ज भएको र डेन हैन, यता डेयर चाहिँ चेन्ज भएर डेन भएको अरे, आइन चाहिँ चेन्ज भएर आइनेन भएको अरे के हैन। अब हुन त भयो, अब अहिले डाटिभमा फेरि अर्कै भइदिन्छ, तर अब कतिखेर यो हुन्छ, कतिखेर यो हुन्छ, कतिखेर अर्को हुन्छ, यसको रुल्स हुन्छ के। यसलाई हामी एकदम सजिलो छ, त्यस्तो गाह्रो केही छैन, एकदमै सजिलो छ है छुट्याउने तरिका। ओके, अब हामी अर्कोवाला गरौँ, अर्को डाटिभ है, डाटिभ। ओके, यो डाटिभ आर्टिकलमा यहाँ एल छुट्या रहेछ है। यो डाटिभ आर्टिकलमा मास्कुलिन चेन्ज भएर डिइएम डेम, यो डे आर्टिकल चाहिँ आकुजाटिभमा डेन भयो, यता डेम भयो, यता फेरि I name इएम इएम थप्यो क्या, यहाँनिर इएन इएन थपेको थियो, यहाँ के थप्यो इएमए इएम थप्यो, इएम डेम I name. अब यहाँनिर यो काइनेम हुन्छ भने यहाँ पनि त इएम थप्नु पर्यो नि त हामीले होइन, भनेपछि यहाँ के भयो काइनेम, काइनेम भयो। अर्को पोसेसिभमा my name इएम इएम थप्यो। अब फेमिनिनमा डी आर्टिकल चेन्ज भएर डाटिभमा के हुन्छ भन्दाखेरि डी चाहिँ यता हाम्रो फेरि डे हुन्छ, डिइआर डे, अनि यहाँ इआर थप्यो भनेपछि एउटा भन्दा आइन, आइन, यता काइन, यता माइन, हेर्नु त डे आइन काइन माइन, आइन इआर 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 थप्यो कि यहाँ। अब दासमा है, दासमा हेर्नुहोस् है, दास आर्टिकल चेन्ज भएर डाटिभमा के भयो, दास चाहिँ डेम, डेम, यहाँ इएम थप्यो। यहाँ मास्कुलिन ओन नोइट्रुम बाइड जिन ग्लाइस हैन, मास्कुलिन र नोइट्रुम चाहिँ डाटिभमा के हुन्छ सेम हुन्छ। ए यहाँ काइनेम एउटा भन्दा आइनेम भयो भने यहाँ पनि सेम त्यही हुन्छ, यहाँ काइनेम भयो, यहाँ माइनेम भयो, इएम इएम थप्यो सबैमा। हेर्नुहोस् है। अब हामी फेरि के प्लुरल, प्लुरल, प्लुरल डीमा चाहिँ यो डी चेन्ज भएर प्लुरलमा डेन हुन्छ, डिइएन डेन। ल अघि हामीले चाहिँ हैन आकुजाटिभमा चाहिँ डे चेन्ज भएर डेन हुन्छ भन्ने पढ्यो, फेरि ल यहाँ त के भयो डाटिभमा चाहिँ डे के अरे डी चेन्ज भएर डेन हुन्छ अरे। कस्तो अचम्म चाहिँ यो चाहिँ तपाईँहरूले घोक्नै पर्छ है। कुनै कुनै कुराहरू चाहिँ बुझ्दाखेरि बुझ्नै सकेन भने त्यसलाई हामीले घोकेर भए पनि कन्ठ घोकेर भए पनि याद गर्नुपर्ने हुन्छ के। अब यो भनेको घोक्ने होइन, अनि घोकिसकेपछि आफै बुझिहालिन्छ नि होइन। अब हामीले बुझ्ने भनेको यसबाट यो डाटिभ कतिखेर, आकुजेटिभ कतिखेर, नोमिनेटिभ कतिखेर भन्ने कुरा चाहिँ यो कण्ठ गरेपछि चाहिँ बल्ल त्यहाँ हामीले बुझ्न एकदम सजिलो हुन्छ होइन। ओके, यहाँनिर एउटा भन्ने हुँदैन, यहाँ के खाली हुन्छ, अनि यहाँ काइनेन माइनेन इएन इएन थप्यो है। अब धेरैको क्वेसन भनेको यिनीहरूलाई हामीले कतिखेर लाउने भन्ने, यो माथिको ड्याडी दा के अरे ड्याडी दास डी भनेको यिनीहरू चाहिँ त्यही हो भनेर तोकेर भन्दाखेरि के त्यही हो मतलब तोकेर भन्दा युज हुन्छ यो तोकेर भन्दा तोकेर तपाईँले केही कुरा हामीले भन्नु पर्यो भने, जस्तै यो मार्कर, यसलाई मार्कर मात्रै भन्न पाइँदैन कि यसको आर्टिकल चाहिँ der marker, marker der marker हो। जस्तै बुक, बुक भनेको बुक हो नि त। अब बुक मात्रै होइन, दास बुक, त्यसको आर्टिकल सहित नै हामीले पढ्नुपर्छ कि बुक न बुक मात्रै भन्न पाएन, त्यो बुक नै हो, त्यसलाई तोकेर भन्नु पर्यो भने दास बुक, त्यो बुक, बुकको आर्टिकल हो कि दास चाहिँ है। हरेक नाउनको के प्रत्येक नाउनको आर्टिकल हुन्छ, आर्टिकल बिनाको नाउन हुँदैन, हरेक चिजको आर्टिकल हुन्छ कि हो। त्यो चिजलाई हामीले याद गर्दाखेरि होइन, त्यो कुरालाई याद गर्दा त्यसको आर्टिकल सहित नै याद गर्नुपर्छ हामीले। ओके ल, अर्को यो भनेको, यो लाइन भनेको एउटा भन्दा, एउटा भन्दा यो मार्कर हो भन्दाखेरि यो लाइनको भन्नु पर्यो। अब यो मार्करको आर्टिकल हामीले थाहा हुनु पर्यो, तोकेर भन्नु पर्यो होइन। अनि आइन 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 यो भनेको एउटा भन्दाखेरि यो काइन काइना भनेको होइन अथवा छैन होइन, होइन अथवा छैन भन्दाखेरि यो भनेको पोसेसिभ भनेको मेरो, मेरो, तिम्रो, उसको, हाम्रो। यसको बारेमा चाहिँ मैले अगाडि भिडियो बनाएको छु होइन। मेरोलाई के भन्ने माइन, तिम्रोलाई के भन्छ, उसको, उनको, हाम्रो, तिमीहरूको होइन। यसको बारेमा चाहिँ मैले अगाडि एउटा भिडियो बनाएको छु डेट दास जुन आर्टिकलको, त्यो भिडियो तपाईँहरूले एकचोटि मजाले पढ्नुहोस् है, अनि मात्रै यो पोसेसिभ आर्टिकलको बारेमा बुझिन्छ है। ओके, यो त्यस्तो हो भने यहाँ पनि सेम त्यही हो के। यो त्यो भनेको यो एउटा भन्दा होइन छैन मेरो सबै, यो आकुजाटिभमा भनेको, यो डाटिभमा भनेको, यो नोमिनेटिभमा भनेको। ओके, अब हामीलाई ल थाहा भयो, आर्टिकल पनि हामीले घोक्यौँ, कण्ठ गऱ्यौँ, थाहा भयो हामीलाई। अब यो आकुजाटिभ कहाँ लाउने होइन, यो नोमिनेटिभ कहाँ आउँछ, डाटिभ कहाँ आउँछ, दिमाग खराब गराउँछ नि त्यसले त होइन। तर एकदमै इजी, तपाईँहरूले धेरै गाह्रो नसम्झिनुहोस्, सजिलो छ यसलाई छुट्याउने तरिका। अब यो तपाईँहरूले मजाले सार्नुहोस् यो आर्टिकल, अनि यो आर्टिकल तपाईँहरूले घोकेर हुन्छ कि कसरी हुन्छ, जसरी पनि याद गर्ने वातावरण मिलाउनुहोस् होइन। अब म तपाईँहरूलाई मेटिदिएँ र योबाट म तपाईँहरूलाई कसरी त सेन्टेन्स म तपाईँहरूलाई सिकाइदिनेछु है त। ओके ल, मैले यहीँबाट एकदम सजिलो सिकाइदिएँ। यो नोमिनाटिभ भनेको चाहिँ है, यो नोमिनाटिभ चाहिँ, यो नोमिनाटिभ हामीले कसरी छुट्याउने? नोमिनाटिभ भनेको वेयर अथवा वासको एन्सर आउँछ भने त्यो नोमिनाटिभ हो। ध्यान दिनुहोस् है यहाँ, नोमिनाटिभ भनेको वेयर अथवा वास, मतलब वेयर भन्ने को, को, वास भन्ने के, को के भन्ने कुरा जहिले पनि नोमिनाटिभ हो। आकुजाटिभ भनेको वेन अथवा वास यो आउँछ। आकुजाटिभ भनेको वेन अथवा वास, मतलब यो कसलाई अथवा वास भन्ने के, के है, यिनीहरू दुईटा आउँछ। डाटिभ भनेको कसको लागि, कसको लागि के। अब हेर्नुहोस्, जस्तै मैले एउटा सिम्पल सेन्टेन्स बनाएँ, हेर्नुहोस् है, वेयर को, वास के। यहाँ वेन भने कसलाई, वास भने के। अब यो कसको लागि भनेको छ, यहाँ मैले लेख्ने बित्तिकै एउटा कसको लागि भन्दा डाटिभमा वेम हुन्छ, वेम, वेम। हेर्नुहोस् है, अब यहाँनिर वेयर यो नोमिनाटिभ भयो होइन, नोमिनाटिभ। अनि यो वेयर भनेको को है, अनि यो वेयर चाहिँ आकुजाटिभमा वेन हुन्छ। वेन भनेको कसलाई, यो के भयो, यो चाहिँ केमा भयो, आकुजाटिभमा, आकुजाटिभमा है। अर्को हुन्छ यो वेन, यो वेयर when, अनि यहाँ वेम, यो कसको लागि हुन्छ, कसको लागि, यो चाहिँ डाटिभमा भयो। अब ध्यान दिनुहोस् है, यहाँ एकदम सजिलो तरिकाले जाउँ। अब हेर्नुहोस् है, नोमिनाटिभ भनेको को, ल इस लेर्न, सिम्पल हेर्नुहोस् है, इस लेर्न हो। इस लेर्न भनेको के हो? लर्न भनेको सिक्नु हो नि त। इस लेर्न, म सिक्छु। अब यहाँ कसले हो त, को हो त सिक्ने? इस भने म होइन, लेर्न भनेको सिक्छु भनेको, सिक्नुबाट सिक्छु भएको यो।
यहाँ वेर को, कसले सिक्यो त? मैले सिकेँ कि। नोमिनाटिभ भनेको जहिले पनि सब्जेक्टमा आउने कुरा के। Ich lerne, म सिक्छु, सक्यो। कसले सिक्यो? मैले सिकेँ। को? वेर, वेर ल्यान्ड होइन। जस्तै यसको क्वेसन के हुन्छ? वेर ल्यान्ड ए कसले सिक्छ, को हो सिक्ने मान्छे भने होइन। कसले सिक्यो त? मैले सिक्छु। इस lerne, कसले सिक्यो? मैले सिकेँ। अब आकुजातिमा हेर्नुहोस्। आकुजातिमा when कसलाई अथवा कहिलेकाहीँ चाहिँ वासको पनि एन्सर आउँछ। मैले यहाँ भनेँ नि त, पहिला यो वासतिर भन्दा पनि यहाँ कसलाई योतिर जाऊँ है, यहाँ यो कसलाई। अब हेर्नुहोस् है, इस कसलाई है, कसलाई भन्दैछु है मैले, कसलाई। इस रुफ, ध्यान दिनुहोस् है यहाँनिर, माइनेन फाटर, यहाँ हेर्नुहोस् है, इस रुफ माइनेन फाटर, यहाँ ध्यान दिनुहोस्। अब यहाँनिर अलिकति नझुक्किनुहोस् है। फाटर, फाटरको आर्टिकल der Vater हो है, der Vater, der Vater भनेको फादर भन है, फादर, फाटर भन्दा फादर। अब हेर्नुहोस्, अब मैले के भने, इस रुफ माइनेन फाटर, म कल गर्छु। कसलाई कल गर्छु? कसलाई, कसलाई, कसलाई फोन गरेँ? मेरो बुबालाई फोन गरेँ के मैले। कसलाई फोन गरेँ? मेरो बुबालाई फोन गरेँ। कसलाई फोन गरेँ? मेरो बुबालाई। इस रुफ, सरी, यहाँनिर आन पनि हुन्छ है, आन रुफेन कल गर्नु है। यहाँ हेर्नुहोस् है, कसलाई फोन गरेँ? इस रुफ माइनेन फाटर, फाटरको आर्टिकल ड हो, ड। अब यो ड चाहिँ आकुजातिमा हेर्ने के उता, किनकि कसलाई भन्दा एन्सर आयो भने यो आकुजाति हुन्छ अरे नि त। कसलाई भन्दा एन्सर आयो भने आकुजाति भयो। अब आकुजातिमा यो डेर आर्टिकल चेन्ज भएर के भएको थियो? Then भएको थियो। अघि हेर्नुहोस् है, अगाडिको बक्समा हेर्नुहोस् है, डेर आर्टिकल चेन्ज भएर then भएको थियो हो, डेर चाहिँ then भएको थियो। त्यही भएकाले अनि then भयो। अब मेरो भन्दा यहाँ इयन इयन थपेको चाहिँ माइनेन, तिम्रो भन्दा डाइनेन, जाइनेन, इहरेन, इयन इयन थपेको छ। सबै पोसेसिभ आर्टिकल अगाडि पनि पढ्नुपर्छ है हामीले। यहाँ त है, म मेरो बुबालाई, कसलाई? बुबालाई, मेरो बुबालाई फोन गर्छु। ए अब यो आन र रुफेन भनेको आन रुफेन हुन्छ, यो टु कल, टु कल होइन, फोन गर्नु। यो चाहिँ ट्रेन बारेमा भएको, पछि फेरि ट्रेन बारेमा भएको बारेमा पनि म एउटा तपाईँलाई सिकाउँला है। कसलाई फोन गर्नु? मेरो बुबालाई। अब डाटिभ वेम, कसलाई मतलब कसको लागि, कसको लागि दिन्छौ, कसको लागि किन्छौ होइन, यस्तो कसको लागि हेल्प गर्छौ हो, कसलाई हेल्प गर्छौ, यस्तो खालको। मतलब डाटिभको चाहिँ कुनै आफ्नै फिक्स भवहरू हुन्छ, त्यो याद गर्यो भने त्यता पनि हो। र पनि अब जस्तै हेर्नुहोस् है यहाँनिर, इस काउफ, हेर्नुहोस् है कसको लागि, इस काउफ, ल माइनेम फाटर, ध्यान दिनुहोस् है यहाँनिर एकदम धेरै। यहाँ इएम छ, अघि यहाँनिर इएन थियो। अहिले यसको बारेमा म यो दुइटा म अझै फेरि यहाँ बनाइदिन्छु। अहिले चाहिँ यहाँ बुझ्नुहोस्, इस काउफ, यो काउफेन भनेको के हो? तपाईँहरूले पढेको हुनु पर्यो है। काउफेन भनेको टु बाई, किन्नु होइन। यो भनेको यहाँ के छ? कसको लागि होइन, कसको लागि भनेको डाटिभ हुन्छ नि त यहाँ, कसको लागि। इस भनेको म हो, को हो त किन्ने मान्छे, को हो? नोमिनाटिभ हो। इस भनेको जहिले पनि सब्जेक्टमा आउने कुरा, जहिले पनि नोमिनाटिभ। कसले किन्यो? मैले किने भने को हो किन्ने मान्छे? म भएन, यो नोमिनाटिभ हो नि त होइन। अब मैले के गरेँ? किन्ने, इस काउफ, म किन्छु। कसको लागि किन्छु? अब यहाँ कसलाई किन्छु होइन, मान्छेलाई कहिले किनिन्छ? मान्छेको लागि पो किनिन्छ त हामीले होइन। अब हेर्नुहोस्, कसको लागि किने? फाटरको लागि। अघि यहाँनिर फाटरको आर्टिकल डे अरे, अनि यो डे आकुजातिमा then भएको थियो भने डाटिभमा देम होइन त।
यो आकुजाटिभमा अनि यो डाटिभमा ध्यान दिनुहोस् है। माइनेम फाटर किन भयो भने यसको आर्टिकल der, der चाहिँ डाटिभमा देम। अब हामीले डाटिभ भनेर कसरी थाहा पायौँ? यो काउफेन भनेको यो डाटिभ भर्ब होइन, यो आकुजाटिभ भर्ब हो यो है। अब अहिले अझै म तपाईँहरूलाई सिकाउँछु। कसको लागि किनेको? मेरो बुबाको लागि। या इएम थपेको थियो नि त अघि हामीले, कसको लागिमा? डाटिभमा होइन? फाटर डेरमा, डाटिभमा देम भएको होइन त। बक्स हेर्नुहोस् है फेरि एकचोटि, बुझ्नु भएन भने दोहोऱ्याएर तेह्रिएर कसरी हुन्छ बुझ्नुहोस्, जबरजस्ती भए पनि बुझ्नु पर्यो। मैले मेरो विद्यार्थीहरूलाई चाहिँ होइन फिजिकल क्लास पढाउँदाखेरि चाहिँ बुझेन भने जबरजस्ती बुझ, जबरजस्ती बुझ्दाखेरि पनि पाए लाग्यो भने सोध होइन, सोधेको सोधै गरेर 20-30 चोटि सोध, तर बुझ। मेरो भनाइ त्यो हो के होइन। ओके ल, अब हेर्नुहोस् है, Ich kaufe meinem Vater, अघि चाहिँ ich rufe meinen Vater, मेरो बुबालाई फोन गर्छु। कसलाई फोन गरेँ? बुबालाई फोन गरेँ। यो कसको लागि किन्यो? मेरो बुबाको लागि किन्यो। अब विद्यार्थीहरू चाहिँ कहिलेकाहीँ यस्तो खालको सेन्टेन्स लेखिदिन्छन् कि, यहाँ चाहिँ मैले धेरैको देखाएको छु। मैले इभन मैले मेरो फिजिकल क्लास पढाउने स्टुडेन्टहरू पनि कहिलेकाहीँ अब सुरुमा त थाहा हुँदैन नि त, झुकिएर के यस्तो लेख्नुहुन्छ कि। तपाईँहरू आफू भन्नुहोस् है के हुन्छ यहाँनिर। इस यो इङ्क नै सक्यो त म्याम त लास्टै गरी पो भएछ होइन। ओके ल यहाँ हेर्नुहोस् है, Ich kaufe meine Mutter, अर्को हुन्छ ich kaufe meiner Mutter। यहाँ ध्यान दिनुहोस् है, यहाँ यो दुईटामा कुन चाहिँ सेन्टेन्स राइट छ तपाईँहरूले याद गर्नुहोस् त। Ich kaufe meine Mutter हुन्छ कि ich kaufe meiner Mutter हुन्छ? ध्यान दिनुहोस् है, यहाँनिर के छ यहाँ यो माथिल्लो मुटरको आर्टिकल के हुन्छ? Die Mutter। अब दी आकुजाटिभमा दी नै हुन्थ्यो, मेरो भन्दा माइनर नै हुन्थ्यो होइन यो आकुजाटिभमा। अनि डाटिभमा के हुन्थ्यो? माइनर हुन्थ्यो यो डाटिभमा। अब हेर्नुहोस् यो, अब यहाँनिर यो सेन्टेन्समा माथिल्लो ठिक छ कि तल्लो ठिक छ? माथिल्लो भन्यो भने के हुन्छ? Ich kaufe meine Mutter, म मम्मी किनिदिन्छु, मम्मी नै किनिदिन्छु, मम्मी किनेर बेचिदिन्छु भन्ने खालको सेन्स जान्छ यहाँ है। अब यहाँ के छ? Ich kaufe meiner Mutter। डाटिभमा के हुन्छ जहिले पनि कसको लागि है, डाटिभमा जहिले पनि कसको लागि हो नि त। अब यहाँनिर मुटर चाहिँ डाटिभमा के भएको थियो? इआर थपेर माइनर भएको थियो। अब ich kaufe meine Mutter, म मेरो मम्मीको लागि किन्छु। मम्मीको लागि किन्छु भने चाहिँ यहाँ पक्कै पनि यसले केही न केही चाहिँ मम्मीको लागि किन्ने रहेछ, कुनै एउटा सामान चाहिँ मम्मीको लागि किन्ने रहेछ। ल मम्मीको लागि चाहिँ म मानिलिउँ मम्मीको लागि म एउटा घडी किनिदिन्छु, मम्मीको लागि एउटा घर किन्छु है, मम्मीको लागि म एउटा गाडी किन्छु, सपना होइन हुन्छ नि त। ए मम्मीको लागि। अब यो माथिल्लो सेन्टेन्समा चाहिँ के हुन्छ भने म मम्मी किन्छु हुन्छ कि मम्मी मान्छेलाई कहिले हामीले किनिन्छ होइन? मान्छे किनेर बेचिदिने, अब के गर्नु मान्छे किनेर होइन? मान्छे किनिँदैन नि त, मान्छेको लागि चाहिँ किनिन्छ नि त होइन। अब बरु यहाँनिर अरू कुनै थिङ्स थियो भने चाहिँ त्यो सामान यहाँ चाहिँ आकुजाटिभमा कसलाई र के यहाँ चाहिँ जस्तै अब एउटा बरु यो चाहिँ हुन्छ के इस काउफ ल आइनेन, ध्यान दिनुहुन्छ यहाँ आइनेन हुन्छ कि आइन हुन्छ होइन, यो तपाईँहरू भन्नुहोस् है, अथवा आइनेम हुन्छ। अनि यहाँ चाहिँ कम्प्युटर सिओ, यहाँ अटेन क्या मेरो फेरि COMPUTER, COMPUTER, computer भने है यो चाहिँ। अब हेर्नुहोस्, Ich kaufe einen Computer हुन्छ कि ich kaufe ein Computer हुन्छ कि ich kaufe einem Computer हुन्छ? अब हेर्नुहोस्, मैले भनेको छु यहाँनिर कसलाई र के भन्ने कुरा चाहिँ केमा आउँछ अरे? आकुजाटिभमा आउँछ अरे। यो माथिल्लो त सिधै रङ भयो त, मम्मी किन्छु भयो अरे। मम्मी कहिले किनिन्छ हामीले होइन? बरु मम्मीको लागि केही किनिन्छ नि, तर सामान के किन्ने त? म के किन्छु? कम्प्युटर किन्छु। अब ध्यान दिनुहोस् त, Der Computer, कम्प्युटरको आर्टिकल der। अब आकुजाटिभमा der के हुन्छ? Den, किनकि के भन्ने पनि हाम्रो आकुजाटिभमा हुन्छ अरे नि त। सरी, den भन्छ यहाँ, den, DEN, den। आकुजाटिभमा den हुन्छ नि त, der चाहिँ चेन्ज भयो होइन। अब डेनमा एउटा भन्दा einen, keinen, meinen यस्तो भएको थियो होइन। अब ich kaufe einen Computer। अब यो ein र यो इएम बिग्रियो, बिग्रियो, किनकि के किन्ने, मैले के, म किन्छु, के किन्छु? एउटा कम्प्युटर किन्छु। के किन्ने? के भन्ने आयो कि आएन? यहाँ हेर्नु, कसलाई? बुबालाई। के किन्ने? कम्प्युटर किन्ने। कसको लागि किन्ने? मम्मीको लागि किन्ने। डाटिभ। सजिलो छ के। I hope तपाईँहरूले बुझ्नुभयो होला। र अझै पनि म फेरि नेक्स्ट भिडियोमा होइन, यो आजको भिडियो अलिक लामो भयो जस्तो लाग्यो मलाई, अझै पनि म तपाईँहरूलाई नेक्स्ट भिडियोमा अझै थप कुराहरू पढाउने छु। र आज म तपाईँहरूलाई केही पनि होमवर्क दिनँ। ए यो टेबल बुझ्नु, नोमिनेटिभ आकुजाटिभ यो रुल्स बुझ्नु, यति मात्रै बुझ्नु। म अर्को नेक्स्ट भिडियोमा चाहिँ तपाईँहरूलाई म अझै फेरि एक्जाम्पलहरू दिएर होइन, डाटिभ आकुजाटिभको अझै बाँकी छ, त्यो भित्रको पनि सबै कुराहरू तपाईँहरूलाई म सिकाउने छु है त। ओके, then तपाईँहरूलाई पक्कै पनि मैले पढाएको राम्रो लागेको होला र बुझ्नुभयो होला होइन। यदि बुझ्नु भएको छैन भने मलाई कमेन्ट गर्नुहोस्। कतिजना चाहिँ मलाई वाट्सएपमा मेसेज गरेर भिडियो खै पनि भन्नुहुन्छ, मलाई एकदम खुसी लाग्छ क्या, किनकि त्यो म प्रति गरेको विश्वास होइन, मलाई गर्नुभएको माया अथवा मैले पढाएको चाहिँ ए बुझ्नु हुँदो रहेछ है जस्तो लाग्छ नि त मलाई पनि। ओके, ल आजलाई यति नै। यो होइन डाटिभ, आकुजाटिभ, नोमिनाटिभ कसरी छुट्याउने मैले अलिअलि देखाइदिएको छु र म अर्को भिडियोमा चाहिँ तपाईँलाई एक्जाम्पलहरू, तपाईँहरू आफैलाई प्र्याक्टिस गर्ने कुराहरू पनि बनाएर दिनेछु र बाँकी थप कुराहरू अझै त्यो पनि पढाउनेछु। ओके, आजलाई auf Wiedersehen।